होइन, अब यो विडम्बनापूर्ण नै अवस्था हो होइन। नेपाली फुटबलका लागि अत्यन्त दुःखद कुरा हो यो। यस्तो हुनु हुँदैन थियो होइन। यसमा सरकार, एन्फा सबै जिम्मेवार हुनुपर्ने हो र हामी 5 स्टेप पछाडि सरेर भए पनि यसलाई जोगाउनु पर्ने थियो होइन। अब जोगाउन सकिएन। अब यसलाई फेरि अब उकास्नका लागि अहिले नै साप घुमिसकेको अवस्था चाहिँ होइन होइन। फिफाले दुईवटा बुँदा पठाएको छ, त्यो दुईवटा बुँदा पुरा गरिदिएपछि त खुलिहाल्छ होइन। त्यसमा चाहिँ अब सबैले आफ्नो स्वार्थ चाहिँ छोड्न सक्नुपर्छ। अब त्यही सिलसिलामा म त क्लबको अध्यक्ष पनि भएको हुँदाखेरि अब फुटबल नहुँदाखेरि कति घाटा सहियो भन्ने कुरा त मैले महिला फुटबलमा पनि राष्ट्रिय लिगमा पनि दुवैमा सहेको छु होइन। त्यसैले त्यो गर्दाखेरि हामीले क्लबले एउटा संयुक्त विज्ञप्ति पनि निकाल्यौँ र त्यसमा हामीले स्पष्ट भनेका छौँ, बाहिरी पक्ष हामीलाई होइन, हामीलाई अब फिफाले चाहिँ थर्ड पार्टी भन्यौँ, तर हामीले थर्ड पार्टी भनेनौँ होइन। हामीले बाहिरी पक्ष भन्यौँ होइन। हामी एन्फाभित्र मिल्यो भनेदेखि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन भन्ने कुरा हो हाम्रो कुरा चाहिँ होइन। अहिले चाहिँ अब तेस्रो पक्ष मात्रै होइन, हामीले दोस्रो पक्षको हस्तक्षेप पनि स्वीकार्य छैन। हामी आफै सल्लाह गर्छौँ, हामी आफै निर्णय गर्न सक्छौँ, हामी आफै निर्णय गर्छौँ भन्ने हो। र त्यो भयो भनेदेखि चाहिँ अब हामी आपसमै सहमति भयो भने त्यसमा सरकारले पनि, फिफाले पनि, एएफसीले पनि हस्तक्षेप गर्न पाइँदैन भन्ने कुरा हो हाम्रो होइन। त्यसैले सबैको हस्तक्षेपबाट एन्फालाई मुक्त गरिदिनु पर्यो भन्ने कुरा हाम्रो पहिलो बुँदा हो भनेदेखि हामीले निर्वाचन तत्काल गर भनेका छौँ होइन। हामीले त्यहाँ जिल्ला तहदेखि गर, केन्द्रको मात्रै गर केही पनि भनेनौँ होइन। जसरी भए पनि निर्वाचन चाहिँ गर भन्यौँ होइन। अब निर्वाचनको विकल्प नै छैन भनेपछि त निर्वाचन गर भन्यौँ होइन। त्यसैले अब रोकिएको प्रतियोगिताहरू गर भन्यौँ, भएका प्रतियोगिताहरू गर भन्यौँ होइन। त्यो नभइकन त हुँदै भएन नि। त्यसैले अहिलेको अवस्थामा चाहिँ अब अहिलेको एन्फाको पदाधिकारीहरू, परिषदका पदाधिकारीहरू, मन्त्रालयबाट चाहिँ यो समस्या समाधानको बाटो चाहिँ अहिले पनि अनिश्चय जस्तै हामीले चाहिँ देखिरहेका छौँ होइन। एज अ क्लबको प्रेसिडेन्टको हैसियतले चाहिँ होइन। तसर्थ यस कुरामा चाहिँ अब माथिल्लै लेभलबाट अब परिषद र अब मन्त्रालयले नेपाल सरकार प्रधानमन्त्री कार्यालयमा चाहिँ गुहार्नु पर्यो। हामीले अब एन्फा र फिफा एन्फा मार्फत चाहिँ नि फिफा र एएफसी गुहार्नु पर्यो र त्यसैले फिफा र एएफसी मन्त्रालयको पहलमा प्रधानमन्त्री कार्यालय बसेपछि प्रधानमन्त्री कार्यालय र फिफा एएफसी बसेर जे निर्णय हुन्छ त्यसलाई मान्नु पर्यो होइन भन्दैन होइन। तसर्थ एउटा कुनै बिन्दुमा चाहिँ सहमति नगरिकन अब सम्भव नै छैन र यसको दीर्घकालीन समस्याको समाधान खोज्नुपर्छ फेरि होइन। आज समाधान भयो, भोलि फेरि अर्को सदस्य सचिव आयो आफ्नै तालले काम गर्ने, अर्को एन्फा अध्यक्ष आयो आफ्नै तालले काम गर्ने। यहाँ त एन्फामा बसुन्जेल एन्फा र फिफा ठुलो भन्छ होइन, अनि आफू छोडेर परिषदतिर गयो भने परिषद नै ठुलो सरकार नै ठुलो भन्छ नि त मान्छेहरूले। यो त हामीले देखिरहेको छौँ नि त जहिले पनि होइन। तसर्थ दुवैको कुराहरू चाहिँ मिलाउनुपर्छ होइन। त्यो मिलाउनका लागि ऐन संशोधन गर्नुपर्छ भने पनि गर्नु पऱ्यो, विधान संशोधन गर्नु पऱ्यो भने गर्नु पऱ्यो होइन। अब आफ्नो अनुकूल ऐनको व्याख्या गर्ने परिषदमा पुगेपछि अनि आफ्नो अनुकूल मात्र सङ्घको विधानको व्याख्या गर्ने कुरा चाहिँ छोड्नुपर्छ होइन। खेलाडीहरू अत्यन्त मर्कामा परेको छ, साफ च्याम्पियनसिप जस्तो प्रतियोगिता आइरहेको छ। अब 15को वर्ल्ड कप पनि अब 211 राष्ट्रलाई ओपन गरेको छ नि त, नेपालले पहिलोचोटि वर्ल्ड कप खेल्दैछ होइन, त्यो पनि रोकिरहेको छ नि त, त्यो त कसैलाई थाहा छैन होइन। त्यसर्थ 15 वर्षको वर्ल्ड कप पनि अब त्यत्रो तयारी गरिरहेको छ हाम्रो दक्षिण एसियाली मुलुकहरूले, हामीले गर्न पाएका छैनौँ। 17को एसियन क्वालिफायर छुटिरहेको छ, 20को छ, महिला प्रतियोगिताहरू छ होइन। अहिले अब सरकारमा बस्नेहरूले योभन्दा तल कहाँ जान्छ भन्छ नि त होइन। महिलामा हामी एसियामा 46मा हामी त अहिले 16औँ स्थानमा छौँ नि त, घटेर त 30 स्थान तल झर्ने ठाउँ छ नि त होइन। योभन्दा पछाडि कहाँ जान्छ भन्ने मान्छेले 30 स्थान पर पनि जान सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ होइन। तसर्थ अब पुरुष फुटबलमा पनि हामी 30औँ स्थान पछाडि जान सक्छौँ, 211मा पनि पुग्न सक्छौँ होइन। हामी त अहिले 180को हाराहारीमा छौँ नि त। त्यसैले अब कहाँ पुग्छ भन्ने कुरा त्यस्तो गैर जिम्मेवार कुराहरू चाहिँ गर्नुहुन्न होइन। सबैले आफ्नो जिम्मेवारी हुनुपर्छ। अहिले चाहिँ अब जिम्मेवारविहीन भएका मान्छेहरूले फुटबलमा बढी चलखेल गएको चाहिँ मलाई लागिरहेको छ होइन। अब आफ्नो फुटबलमा के गर्नु पनि जिम्मेवारी छैन, अनि हल्लाइदिउँ यसलाई भन्यो होइन। अब बाहिर बस्ने मान्छेलाई नि अहिले एन्फामा बस्ने मान्छेले खानु सत्ता बरु त्यतिकै होस् भनेको छ होइन। अनि एन्फामा बस्ने मान्छेले नि हामीले खानु नपाए पनि यस्तै होस् भनेर चाहिँ छोड्नु चाहिँ मिलेन होइन। त्यसलाई चाहिँ अब सबैले अत्यन्त अत्यन्त संवेदनशील हुनु पऱ्यो। भने निकट सोल्युसन त सबभन्दा सजिलो भनेको फिफाले जे दुईवटा बुँदा दिएको छ त्यसलाई पुरा गरिदिने हो होइन। अब फिफाले स्पष्टै भनेकै छ होइन, अब हस्तक्षेप बन्द गरिदिनु पऱ्यो, इलेक्सन गराइदिनु पऱ्यो भनेको छ। त्यसको ग्यारेन्टी परिषदले सरकारले गर्न चाहँदा निलम्बन पुगिहाल्यो नि। अब त्यसमा पनि केही सुधार गर्नु छ भने प्राइम मिनिस्टर लेभलबाट कुरा गर्नु पऱ्यो होइन। किनभने अहिले परिषदको लेभलबाट चाहिँ मैले त्यहाँ पुग्ने छाँटकाँट चाहिँ देखिनँ होइन, त्यो लेभल नै देखिनँ। त्यसैले अब प्रधानमन्त्री लेभलबाट चाहिँ कुरा चलाउन पायो भनेदेखि केही सुधारहरू चाहिँ हुन सक्दछ होइन। अब अरूले उठाएको कुराहरू पनि सम्बोधन हुनसक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। तर त्यो मात्रै भएर पनि अहिलेलाई मात्रै तालतुल गरेर भएन होइन।
खेलकुद ऐनको हवाला दिँदै जतिखेर पनि सङ्घमाथि एट्याक गर्ने काम नि बन्द गर्नु पर्यो। आफूलाई अनुकूल भएन हानिदिइहाल्ने होइन परिषदमा आएर, अनि सङ्घमा बस्ने मान्छेले पनि आफूलाई अनुकूल भयो भने फिफाको विधान देखाउने अनि नेपाल सरकार भाँडमा जाए पनि भन्नु भएन नि त होइन। त्यसैले एन्फामा बस्ने मान्छे पनि जिम्मेवार हुनु पर्यो, परिषदमा बस्ने मान्छे पनि जिम्मेवार हुनु पर्यो नि त। त्यो नभइकन चाहिँ अब एज अ म चाहिँ एउटा पुरानो प्लेयर पनि भएको हिसाबले होइन, क्लब चलाइरहेको र अहिले त अब हामीलाई त 3 वर्ष कन्ट्र्याक्ट गरेको छु मैले महिला प्लेयरहरू होइन, त्यत्रो सङ्ख्यामा अब 3 वर्ष तलब दिइराख्नु पऱ्यो नि त। अब फुटबल छैन तलब दिइराख्नुपर्छ होइन, त्यस्तो कुरा चाहिँ कसले बुझ्दैन होइन। अब तसर्थ अब जिम्मेवार भएका मान्छेहरू कुरा चाहिँ अब सुनेको छैन राज्यले होइन। अब जसको जिम्मेवारी छैन उसकै कुरा सुनेर पछि पछि लाएर चाहिँ हुँदैन होइन। अब त्यो त कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने कुरा भइरहेको होइन। यहाँ चाहिँ त्यो कुरा चाहिँ अब जिम्मेवारीमा बस्ने मान्छेहरूले बुझ्नुपर्छ र त्यो बुझिदियो भनेदेखि चाहिँ नेपाली फुटबलको समाधान आजको भोलि नै हुन्छ नि। दुई लाइन लेखेर पुगिहाल्यो नि सरकारले होइन। हामीले स्वतन्त्र रूपले छोडिदिउँ र इलेक्सन गरौँ भनेपछि सिद्धिहाल्यो। अब त्योभन्दा माथि कुरा गर्नुपर्ने भए गरे भइहाल्यो। अहिलेको अवस्था आम नेपाली फुटबल प्रेमीहरूलाई चाहिएको भनेको फिफाको प्रतिबन्ध खुल्नु पर्यो, इलेक्सन हुनु पर्यो, प्रतियोगिताहरू सुचारू हुनु पर्यो होइन। यो जसले गरे नि हुन्छ, जसरी गरे नि हुन्छ, जहाँनिर पनि हामीले चाहिँ सम्झौता चाहिँ गर्नुपर्छ। यसमा चाहिँ सबै ओपन हुनुपर्छ। मेरो कुरा चाहिँ यही हो।